नमस्कार। प्रसङ्ग कोटौँ, तपाईँ हामीलाई कुनै भइरहेको कुराहरूलाई तत्काल तपाईँलाई रोक्नु पर्यो भने होइन, नगर भन्यो भने के हुन्छ? हामीलाई रिस उठ्छ होइन। प्रायः बच्चाहरूलाई होइन तपाईँको मोबाइल चलाइरहने कुरा होइन, अथवा टिभी होस् अथवा तपाईँको आजकलको होइन फेसबुक अथवा जेसुकै होस्, त्यसमा रोक लगाउनु खोज्यो भने के हुन्छ? त्यहाँ विरोध गर्न थाल्छन्। अस्ति भर्खर पनि देख्यौँ नि होइन, त्यो विरोधको कारणले गर्दाखेरि पनि धेरै हङ्गामा मच्यो नि। भनेपछि कुनै कुरा भइरहेको कुरालाई तत्काल हामीले रोक्नु खोज्दाखेरि त्यो विकराल रूप लिन सक्दो रहेछ हेर्नुहोस् है। तर मेरो भन्न खोजेको कुरा के भन्दाखेरि अब हेर्नुहोस् है, हामी जुन के अरे तपाईँको विवाह व्रतबन्ध होइन जुन पार्टीहरू गर्छौँ त्यो आफ्नो तरिकाले गर्छौँ होइन। कसैको गच्छता अनुसार गर्छ नि, सानाले त्यही अनुसार गर्छन्, ठुलोले त्यही अनुसार गर्छन् होइन। तर जुन ठुला बडाले जुन गर्ने ट्रेन्डले गर्दाखेरि तलको जुनलाई पनि असर के पर्दछ भन्दाखेरि उनीहरूलाई पनि त्यस्तै खालको गर्न पाए हुन्थ्यो भन्ने एउटा के मान्छेको मनमा लाग्ने, अनि त्यसले गर्दा तपाईँको ऋणको भार अर्को थप्दै जान्छन्। हेर्नुहोस् है, गर्न त उसले सक्दैन तर पनि उनीहरू त्यही छेउछाउमा जान खोज्ने ट्रेन्ड अहिले बढी भएको छ। हेर्नुहोस् है, यसले के गर्छ, उनीहरूको एक त ऋणको भारलाई माथि उकासिएको छ होइन, अन्त यो व्यक्तिगत कुरा हो, यसमा कुनै आपत्ति भएन। तर के हुँदो रहेछ भन्दाखेरि मान्छेले इज्जत धान्नलाई पनि अर्काको पार्टीमा गएर खाइन्छ नि त होइन। त्यो खाने ट्रेन्डले गर्दा के हुन्छ, आफूलाई पनि अब अलिकति त्यस्तै खालको गरौँ कि भन्ने एउटा मान्छेको नेचर त हो होइन, लागिहाल्छ अनि त्यो आउँछ पनि। अब यो प्रसङ्ग भनेको व्यक्तिगत रूपमा भयो। अब म तपाईँलाई एउटा प्रसङ्ग कोट्याउँ, जस्तै मानिलिउँ म भनौँ कुनै चक्रपथबाट होइन धरहरा आइपुग्नु पर्यो भने अब त्यो अवस्थामा हाम्रो विकल्प के छ? कि तपाईँको प्राइभेट गाडी चढेर आइन्छ कि तपाईँको निजी होइन त प्राइभेट अथवा तपाईँको यस के अरे सार्वजनिक गाडी चढेर आइन्छ हो। अनि त्यो पनि भएन भने उस्तै भयो, उस्तै मान्छेले के गर्न सक्छन् होइन, केही पनि छैन, केही पैसा पनि छैन मान्छे हिँडेर नै आउन सक्छ नि होइन। विकल्प धेरैवटा छ नि होइन, तर पुग्ने लक्ष्य हाम्रो के हो? धरहरा पुग्नुपर्ने हो नि होइन। भनेपछि गन्तव्य हाम्रो महत्त्वपूर्ण हो भने चाहिँ आउने तरिका जसरी आए पनि पुगिँदो रहेछ नि होइन। त्यस्तै मैले अहिले प्रसङ्ग कोट्याउन खोजेको जम्मै यति कुराहरू किन गरिरहेको छु भने, जस्तै हाम्रो यो जुन चुनावको माहौलमा जति पनि हाम्रो यो म्याक्सिमम् खर्च बढी देखिन्छ नि होइन, अरबौँको रुपियाँ खर्च भएको देखिन्छ होइन। त्यो अरबौँ खर्च भनेको हाम्रै भार हो होइन, हामीहरूको नै भार हो नि। किन भन्दाखेरि यो सरकारले खर्च गर्नु भनेकै हामीहरूलाई एउटा ऋण थप्नु हो होइन। त्यो हुँदाखेरि यस्तो भारबाट कम गर्नुको लागि हेर्नुहोस् है, अब के मैले भन्नु खोजेको के भन्दाखेरि जुन ट्रेन हामी हिजोको ट्रेनमा हामी गइरहेको छौँ नि, मान्छेको नेचर कस्तो भइदियो भन्दाखेरि जुन ट्रेन भइसकेको छ त्यसलाई हामी तलमाथि गर्न खोज्यो भने के हुन्छ भन्दाखेरि त्यहाँ विरोध आउनु स्वाभाविक हो। हेर्नुहोस् है, कि त तपाईँको अलिक कडा शासन गर्न सक्नुपर्ने अवस्था हुँदो रहेछ होइन। किन भन्दाखेरि आफै सोच्नुहोस् न, हिजोको दिनमा तपाईँको मानिलिउँ हाम्रो अहिले के छ, केक काट्ने ट्रेन बढाएको छ होइन। पहिला जस्तो केक सेक काट्ने यस्तो उस्तो भन्ने थियो त थिएन नि होइन। हिजोको दिनमा त्यो थिएन। अहिले कस्तो अवस्था भन्दाखेरि सबैको देखासुखीले गर्दाखेरि पनि हरेक कुरामा तपाईँको केक काट्ने एउटा ट्रेन्ड भयो। जबकि त्यो केक खानु पनि स्वास्थ्यको लागि त्यति स्वास्थ्य त छ, फाइदा त छैन भन्ने कुरा आएको छ नि होइन, केमिकल्सको हिसाबले। तर नि हामी पनि स्वयं म पनि खाइरहेको छु होइन, गर्ने कि यो ट्रेन्ड के तपाईँको फलो भएछ हो। अब भन्नु खोजेको के भन्दाखेरि जब कुनै कुरा नराम्रो छ अथवा तपाईँको त्यो कुरा हिजोसम्म चाहिँ चल्ने होइन, आज आएर त्यसलाई रोक लगायो भने त्यसमा रिसाउनु पर्ने अवस्था नहुन सक्छ अथवा रिसाउनु पर्ने कुरा त्यहाँ छैन। तर हामी के छ भन्दाखेरि हामी एकोहोरो खालका छौँ नि होइन, जनता एकोहोरो छ नि, त्यसले गर्दा त्यहाँ समस्या पार्ने मात्रै हो। अब मैले प्रसङ्ग फेरि किन जोडिरहेको छु यस्ता कुराहरू भन्दाखेरि चुनावको प्रसङ्गमा बढी जस्तो हामी चुनावमा धेरै जस्तो समस्या यो ऋणको भार होइन, अझ तपाईँको यो जुन पार्टीहरूमा भइरहेको जुन एउटा खर्च होइन, जुन नेताहरूले पनि तपाईँको म्याक्सिमम् खर्चहरू गरिरहेको हुन्छ नि होइन, हो यस्तोलाई कसरी कटौती गर्न सकिन्छ त भन्ने कुरामा बढी फोकस। जस्तै अब हाम्रो अहिले ट्रेन कस्तो पऱ्यो भन्दाखेरि पानी खानु पऱ्यो भने पनि त्यही कार्यकर्ता अथवा त्यही हामी पनि तपाईँको होइन त्यो कोक खाउँ, त्यो फ्यान्टा खाउँ हेर्नुहोस् है, अथवा तपाईँको उस्तो पऱ्यो बियर खाउँ, यस्तो ट्रेन आयो क्या अहिले। भनेपछि पानीको नाममा के भन्दाखेरि अर्कै थोक खानुपर्ने अवस्था हुन्छ। अब यो ट्रेन बसालेको नि फेरि हामीहरूले हो हेर्नुहोस् है। हिजोको दिनमा त्यो अवस्था थिएन नि, विवाह गर्दा पनि सामान्य रूपमा विवाह पनि हुन्थ्यो, व्रतबन्ध पनि हुन्थ्यो। अहिले त्यो ट्रेन्ड फरक भइदियो हेर्नुहोस् है। हो, मैले भन्नु खोजेको के भन्दाखेरि हिजो त्यही कुरा हुन्थ्यो भने आज नहुने भन्ने त छैन नि होइन। मान्छेको अहिले कस्तो भइदियो भन्दाखेरि तपाईँ आफै सोच्नु त, गाउँघरमा जहाँ तपाईँको उस्तै उस्तै खालको क्याटेगोरीका घरहरू छ भने मान्छेलाई फलानु घर पनि उस्तै, उसको घर हेर्दा पनि उस्तै लाग्छ, त्यति साह्रो तपाईँको त्यो मान्छेलाई जलन हुँदैन कि।
होइन। त्यहाँ ए मैले यस्तो खालको घर बनाउनुपर्छ, अर्काको घर यस्तो बङ्गलो घर रहेछ फलानाको भन्ने त त्यहाँ हुँदैन नि होइन। तर जब अर्काको घर त्यहाँ कसैले ठुलो घर बनाइदिन्छ नि, अनि मान्छेलाई पोल्न थाल्छ, ए फलानु रामेले त्यत्रो ठुलो घर बनाएको छ, तेरो छोरोले चाहिँ बनाएन। ल हेर्नुहोस्, अब यो ट्रेन्ड कस्तो भन्दाखेरि मान्छे जुन कुरामा आनन्द भइरहेको थियो नि, अब त्यो आनन्दलाई चाहिँ केले खोस्यो भन्दा अर्काको घर देखेर खोस्यो। हेर्नुहोस् है, त्यो एउटा ठुलो घर आइदियो नि त। अहिले सबैभन्दा ठुलो आनन्द खोसिएको भनेको मिडियाले हो क्या। जुन हामी अब मोबाइलमा हेर्छौँ, हरेक कुराहरू तपाईँको मिडियामा आउँछ होइन, हरेक कुरा मोबाइलमा आउँछ, अर्काले गरेको कुरा, अर्काले खाएको कुरा, हरेक त्यो हेर्दा हेर्दा मान्छेलाई एउटा यस्तो समस्या पऱ्यो कि हामीलाई पनि त्यस्तै गर्नुपर्ने रहेछ होइन, त्यही खालको हुनुपर्ने रहेछ भन्ने एउटा मानसिकता भयो। यसको पोजिटिभ पक्ष पनि छन्, त्यो आफ्नो ठाउँमा छ, तर म्याक्सिमम् नेगेटिभ पक्ष बढी देखिन्छ कि मान्छेहरूले यसलाई नेगेटिभ युजमा बढी गरिरहेको छ नि त होइन। भनेपछि अब यही तपाईँको ट्रेन्ड मैले भन्नु खोजेको यही चुनावी माहौलमा पनि हामीले कटौती यस्तै तरिकाले होइन हो, हिजोको दिनमा तपाईँको आजको दिन यसरी म्याक्सिमम् खर्च हुनु भनेको हामीले अहिले देखा सिकेकै बढी, जस्तै कम्पिटेटिभ वेमा गयो नि त होइन, अर्को नेता अर्को पार्टीले यस्तो गरे हामीले पनि गर्नुपर्छ, हामीले जित्नै पर्छ होइन। हो, यी तपाईँको यो यावत कुराहरूलाई हामीले अलिकति कम गर्न सकेको अवस्था थियो भने सायद तपाईँको के हुन्छ भन्दाखेरि भोलि गएर होइन त्यो अलिकति नीति नियम कडा गर्न सकियो भने होइन, हेर्नुहोस् नीति नियम अलिक कडा भनेको त्यो नीति नियम कडा हुनैपर्छ जे कुरामा पनि। कति कुराहरू तपाईँको नीति नियम फितलो हुँदा जस्तै बच्चा बच्चीलाई अलिकति नीति नियम कडा गर्न सकेन भने बच्चा बच्चीले हेप्न थाल्छ नि होइन, कहिलेकाहीँ तपाईँको पिट्नु हुन्न भन्छन् तर अलिकति दबाब दिनुपर्ने अवस्था कहिलेकाहीँ आउँछ। हेर्नुहोस् है, हो सिचुएसनलाई बुझेर होइन, त्यो सिचुएसन एनालाइसिस गरेर तपाईँको सरकारले पनि यस्ता कुराहरूमा कटौती कसरी गर्न सक्छ भन्ने कुरामा अलिकति हेक्का राख्ने हो भने देशमा होइन भोलि गएर चुनावी माहौलमा जति खर्च हुन्छ नि त्यसको 50% भन्दा म्याक्सिमम् खर्च तल हुन्छ। त्यो हुँदाखेरि भोलि गएर यो जुन समस्या जति पनि अहिले हामीहरूले फेस गर्नु परिरहेछ, हामी भोग्नु परिरहेछ नि, हो त्यो अवस्था नहुन सक्छ। त्यसको लागि यो सरकारलाई एउटा अपिल के मेरो तर्फबाट मेरो अनुरोध के छ भन्दाखेरि सस्तो तरिकाले होइन, भरपर्दो तरिकाले कसरी गर्न सकिन्छ, मिनिमाइज कसरी गरेर होइन चुनाव गर्न सकिन्छ, यस्ता कुराहरूमा पनि ख्याल गर्ने हो कि। धन्यवाद।